धरान रनको पहिलो सहभागी।
85वटा मिट्स उहाँले यो रन हात गर्नुभएको छ।
कङ्ग्रेचुलेसन। ल उहाँ फर्स्ट हुनुभएको छ है धरान रनमा।
लगभग
वाउ, कङ्ग्रेचुलेसन ब्रो।
30 मिनट 58 सेकेन्डमा धावकले 50 किलोमिटर 30ले पार गर्न सफल हुनुभएको छ भने
सेकेन्ड हुनुभएको छ उहाँ धरान 10K रनमा। विजेता।
38 मिनट 44 सेकेन्डमा यो 10 किलोमिटर रन पुरा गरिसक्नु भएको छ। पनि यो 10 किलोमिटरको यात्रा पुरा गरेर आइसक्नु भएको छ। हामी उहाँलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ।
धरान उपमहानगरपालिकाको उपमेयरले करिब 1 घन्टा 35-40 मिनटमा धरान रन पुरा गर्नुभएको
र हाम्रा गायक नरेन लिम्बूज्यूले पनि यो यात्रा पार गरेर गइसक्नु भइसकेको छ। म यता थोरै भुलिँदा उहाँले यो 10 किलोमिटरको यात्रा क्रस गरेर जानुभयो। म क्षमा प्रार्थी छु। उहाँले यो 10 किलोमिटरको यात्रा पुरा गरिसक्नु भएको छ। कृपया हाम्रा गायक नरेन लिम्बूज्यूको लागि जोरदार ताली बजाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
छ। धरान 10K रनमा आफ्नै नेवा च्यारिटी सोमा सहभागी भएका धावकहरू आउनु हुँदैछ। उहाँहरू पनि कति 45 मिनटमा सायद 10K उहाँहरूले गर्नुभयो होला। र सबैलाई बधाई छ धावकहरूलाई।
र फेरि पनि जोरदार तालीका साथ स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु हाम्रो धावक ज्यूहरूलाई।
र हाम्रो धरान बिपिकेएस
हाम्रो अघि हराउनु भएको सानो भाइलाई यहाँ हाम्रो एकजना भोलिन्टियर दिदीले डोर्याइरहनु
र हाम्रो धरान बिपिकेएस डेन्टलका शशाङ्क ताम्राकारले पनि धरान रनमा सहभागी हुँदैछु भन्नुहुन्थ्यो। उहाँ कहाँ हुनुहुन्छ म वेट गरिरहेको छु र तपाईँको प्रतीक्षामा छु, कहाँ हुनुहुन्छ भिडियो बनाउनुको लागि।
हुन्छ, उहाँलाई आफ्नो अभिभावकले भेटिसक्नु भएको छ। र त्यस्तै गरी 13औं संस्करणको नेवा च्यारिटी रन धरान फेरि फेरिमा आफ्नो यात्रा पुरा गरिरहनु भएको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
I mean कहाँ हुनुहुन्छ। धरानको सान र देश विदेशसम्म
र फेरि पनि गडगडाहट तालीका साथ हाम्रो धावकहरूलाई स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। एकचोटि सबैलाई अनुरोध गर्दछु।
र धरान 10K रनमा हाम्रा बिपिकेएस डेन्टलका डाक्टर शशाङ्क ताम्राकार पनि सहभागी छु भन्नुहुँदै थियो। सो त्यही भएर म चाहिँ उहाँको वेट गरिरहेको। उहाँ आज विजेता हुनुहुन्छ कि हुन्न, कति मिनटमा कति उहाँले कुद्नु।
सम्पन्न बनाउनका लागि हामीसँग सहकार्य गर्नुहुने, हामीलाई सहयोग गर्नुहुने हाम्रो हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। त्यस्तै गरी प्रभु महालक्ष्मी इन्सुरेन्स, नेप्ले बोर्ड र त्यस्तै गरी मेसोट फाउन्डेसन युके, त्यस्तै गरी हामी धन्यवाद दिन चाहन्छौँ धरान उपमहानगरपालिका र सम्पूर्ण सुरक्षा निकाय
धरान उपमहानगरपालिका सुरक्षाकर्मीहरू पनि आउनुहुन्छ,
हरूलाई पनि हामी धन्यवाद व्यक्त गर्दछौँ।
उहाँहरूले गाइड गरिरहनु भएको छ।
पत्रकार मित्रहरू यहाँलाई पनि हामी हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। पनि हामी हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। न्यु म्युको चस्मा कृपया तपाईँहरूले लगाउनु होला, निकै नै राम्रो छ। उपस्थित महानुभावहरूलाई जोरदार तालीका साथ स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
धरान 10K run 2025 Happy charity show.
र तपाईँहरूले Online मार्फत यो लाइभ रिजल्ट हेर्न सक्नुहुनेछ। तपाईँहरूले dharanrun.org तपाईँहरूले यो बोर्डरलाइन क्रस गर्नुहुने बित्तिकै आफ्नो चेस्ट नम्बर हालेर भर्खरै तपाईँहरूले आफ्नो फेसबुकमा जानुहोस्, धरान रनको पेजमा जानुहोस्, त्यहाँनिर सेयर गरिएको छ। यो समयमा पार गर्नुभयो यो 10 किलोमिटरको यात्रा धरान रन, यो 10 किलोमिटर 13औं संस्करणको यो 2025मा तपाईँले आफ्नो नतिजा त्यहाँ देख्न सक्नुहुनेछ सहजताका साथ।
सामाजिक सञ्जालहरू मार्फत, सामाजिक व्यक्तित्वको पेजहरू मार्फत पनि हाम्रो कार्यक्रम आउनुभएका प्रतिस्पर्धी यो 10 किलोमिटरको यात्रा पुरा गरिरहनु भएको छ। यो यात्रा पुरा गरिरहनु हुँदाखेरि यहाँहरू स्वस्थ हुनुहुन्छ भन्ने कुरा, धरान कति धेरै स्वस्थ छ भन्ने कुराको मूल्याङ्कन पनि देखिरहेको छ। धरानले देखाउन सफल भइरहेको छ र एउटा उदाहरणको रूपमा प्रस्तुत हुन सफल भइरहेको छ र यसरी नै धरान रनमा सहभागी भइरहनुहोस् प्रत्येक वर्ष। नम्बर 10 का वडाध्यक्ष विवेक राईज्यूले पनि यो 10 किलोमिटरको यात्रा पुरा गरिरहनु भएको हामीले देखिरहेको छौँ। नमस्कार राई भाइको मामु कहाँ हुनुहुन्छ तपाईँ? यहाँनिर भाइ धावकहरूलाई स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
धरान 10K run आज शनिबार 10 गते भएको छ र 13औँ नेवार च्यारिटी सो धरान रन 2025मा आज सहभागी हुने सम्पूर्ण धावकहरूलाई कङ्ग्रेचुलेसन बधाई। साथै धरानको सान र यहाँ चाहिँ अन्तर्राष्ट्रिय स्तरबाट पनि धावकहरू आउनु भएको छ र धरान रनले धेरै नै मानिसहरूलाई स्वास्थ्य रहनका लागि दौड अनिवार्य छ भनेर एउटा उदाहरणसहित यसरी स्वास्थ्य जीवन रहनका लागि दौड अनिवार्य छ भनेर उहाँहरूलाई यसरी मोटिभेट गरिरहनु भएको छ स्वास्थ्य रहनका लागि। हाम्रो सर हुनुहुन्छ, तपाईँले देखिहाल्नुभयो। उहाँ चाहिँ आज धरान रनमा सहभागी चाहिँ हुनु भएन, धरानमै हुनुहुन्छ। डाक्टर महाकुमार
कुद्नु आएको?
हाम्रो डाक्टर शशान आउनु हुँदैछ। डाक्टर शशान ताम्राकार आउनु हुँदैछ उहाँ चाहिँ। र उहाँलाई मैले आज यहाँनिर भेटेँ। उहाँले म धरान रनमा जाँदैछु भन्नुहुँदै थियो।
र यो 13औं संस्करणको धरान 10K गरिसक्नुभएका प्रतिस्पर्धी
हाम्रो बिपिकेएच डेन्टल म तपाईँलाई नै 1 घन्टा पर्खेर बसिरहेको थिएँ। टिकटकमा देखेर तपाईँले मलाई एक्सेप्ट गर्नुभएछ, thank you so much.
Thank you so much.
म स्नेहा श्रेष्ठ।
हजुर, ए स्नेहा हजुर हो, ओके।
अनि हजुर, अनि तपाईँलाई म कलेज जाँदै थिएँ, हस्पिटल पर्खेर बसेको, आज लाइभ देखेँ, खुसी लाग्यो।
ए thank you.
कति ढिलो आउनुभएको?
छिटो पो आएको त, म त कुदै कुदै।
हस् हस् हुन्छ, म त झुक्काउनु भयो कि भन्दै थिएँ।
होइन नि, have a good day.
ल हुन्छ, Okay okay by. र हाम्रो बिपिकेएच डेन्टल 2 नम्बर कोठाको हाम्रो हुनुहुन्छ हाम्रो एकदमै राम्रो डाक्टर शशांक ताम्राकार। र उहाँ डाक्टर पेसा सँगसँगै ब्लगहरूमा पनि आबद्ध हुनुहुन्छ र उहाँले डेन्टलको समस्याहरू पनि, दाँत सम्बन्धी सबै समस्याहरू पनि भन्नुहुन्छ। 1.5 घन्टा। हेलो राजु लामा सर। र हाम्रो गायक राजु लामा पनि आउनु भएको छ। उहाँले पनि धरान रनमा सहभागिता जनाउनु भएको छ। सायद उहाँले 1 घन्टा 40-50 मिनटमा चाहिँ धरान 10K run पुरा गर्नुभयो होला। र सम्पूर्णलाई बधाई। चाहिँ आफ्नै हाम्रै धरानको मान्छेको फ्यान होइन, गायकहरू भन्दा पनि हाम्रो डाक्टर शशांक। र डाक्टर भन्ने बित्तिकै चाहिँ हेल्थ सम्बन्धी धेरै ट्रिटमेन्टहरू पाइन्छ नि त। र उहाँ चाहिँ यहाँ हुनुहुन्छ। र डाक्टर शशांकले चाहिँ आज 1 घन्टा करिब 50 मिनटमा चाहिँ धरान 10K run गरेर उहाँ जाइसक्नु भएको छ। चाहिँ होइन, धेरै ठाउँको डक्टरहरूले चाहिँ ब्लगहरू बनाएर हेल्थ सम्बन्धी ट्रिटमेन्टहरू दिइरहनु भएको हुन्छ, तर हाम्रो बिपीको चाहिँ पहिलोचोटि उहाँ नै हो जस्तो लाग्यो मलाई। त्यही भएर शशांक ताम्राकार हुनुहुन्छ, धरान रनमा सहभागी हुनुभएको छ। र धेरैजनाले चाहिँ उहाँलाई देख्नु भएको छैन भने आज धरान रनमा देख्न सक्नुहुन्छ है त।
र डक्टर पेसा सँगसँगै उहाँले ब्लगहरू बनाएर धरानको बारेमा विभिन्न नेपालका विभिन्न ठाउँ भिजिट गर्दा उहाँले जानकारी गराउनुहुन्छ र एकदमै खुसी लाग्छ। उहाँ अहिले गइसक्नु भएको छ, फोटो सेसन गर्नुहुँदैछ उहाँ। म चाहिँ यत्रो बेरसम्म चाहिँ डाक्टर शशाङ्कलाई नै पर्खिरहेको थिएँ, उहाँ रनिङमा छु भन्नुहुन्थ्यो अनि कतिको हुनुहुँदो रहेछ भनेर। सो म चाहिँ कलेज जान छोरी छोरी यहाँ आएको। आज चाहिँ हाम्रो भाइबा थियो, तर पनि उहाँलाई मैले देखेँ, खुसी लाग्यो। जे होस्, मैले धरानको डक्टर पनि यसरी सामाजिक सञ्जालमा एक्टिभ रहँदा, हेल्थ सम्बन्धी ट्रिटमेन्ट गराइरहँदा एकदमै खुसी लागेको हो। खास चाहिँ म चाहिँ त्यसरी उहाँबाट प्रभावित भएको। एउटा आफ्नो जटिल पेसा त छँदैछ, त्यसका साथै उहाँले विभिन्न ठाउँ धरानहरूको बारेमा जानकारी गराउनुहुन्छ अनि त्यो चाहिँ एकदमै खुसी लाग्छ। उहाँको फ्यानहरूले पनि उहाँलाई एकदमै फोटो सेसन गर्नुहुँदैछ। मैले उहाँलाई चाहिँ भिडियोमा चाहिँ त्यति साह्रो क्लियर देखिँदैन त, अलिक कहिलेकाहीँ चाहिँ अनुहार अँध्यारो हुन्छ, तर भिडियोमा भन्दा पनि उहाँ चाहिँ रियालिटीमा एकदमै राम्रो हुनुहुँदो रहेछ। मतलब कस्तो हुनुहुन्छ होला चिन्दिनँ कि भन्ने लागिरहेको थियो, तर उहाँ भिडियोमा भन्दा पनि गोरो हुनुहुँदो रहेछ। उहाँको फ्यानहरूले चाहिँ उहाँलाई चाहिँ एकदमै धेरै भेट्ने मन गरिरहनु भएको थियो अनि फोटो सेसन पनि गर्नुहुँदैछ उहाँले। हाम्रो धरान डेन्टल बिपिसिएचका डाक्टर शशाङ्क ताम्राकार, उहाँले चाहिँ मलाई भेट्नु छ भने चाहिँ खालि 2 नम्बर कोठामा आउनु है भनेर भन्नुहुन्छ। उहाँ चाहिँ एउटा डक्टर पेसा सँगसँगै भ्लग बनाउने, भिडियो एडिट गर्ने, ड्रोनहरू उडाउने, उहाँमा धेरै ट्यालेन्टहरू छ र यो चाहिँ एकदमै हामीलाई उहाँको यो ट्यालेन्टले चाहिँ प्रभावित पारेको हो।